हेलो अनि नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई आज मेरो यो युट्युब भ्लगमा। अनि धेरै दिनपछि आज फेरि एउटा भ्लग बनाउनु मन लाग्यो है। तपाईँहरू देख्नै हुनुहुन्छ अहिले मार्च महिना सिद्धिन लाग्यो होइन। यो महिना त भन्नुपर्छ कतारमा, साउदीमा चाहिँ भन्नुपर्छ यो महिनामा चाहिँ गर्मी हुनुपर्ने बेलामा यार यस्तो मौसम भएको छ नि, आमा चिसो चिसो हावा चलेको छ, बादल लागिरहेको छ, पानी परिरहेको छ। हुन लाग्यो के हो यार, यही महिना सबै कुरो के, यही महिनामा हुन्डी बतास आएर नेपालमा बिजोग छ, यही महिनामा बम गोलाबारुद खसेर बिजोग छ, काम एक महिनादेखि छैन है, बसी बसाइ छ। अनि तपाईँहरू देख्नु जस्तो मौसम यस्तो मजाको छ साथी हो, यसो सिरिरी चिसो हावा होइन, के भएको यार, अचम्म लागिरहेको छ। यो मार्च अप्रेलको महिना, अप्रेल लाग्ने बेला भइसक्यो, आज 25-26 भइसक्यो, आज 25 हो कि 26 हो आज थाहा भएन। तर यो महिना भनेको चाहिँ एकदम गर्मीको मौसम हो के, तर पानी परिरहेको छ यार, बादल हेर्नु न यस्तरी बादल लागिरहेको छ, अनि मौसम एकदम ठन्डा चिसो, सरर हावा हेर्नु न, मेरो टी सर्टहरू उडिरहेको छ, कपालहरू उडिरहेको छ, अचम्म छ यार, के भइरहेको छ, समय मौसम चेन्ज भइरहेको छ, के हुन लागेको हो साथी हो होइन, आश्चर्य लागिरहेको छ के अचम्म क्या। आहा, कस्तो ठुल्ठुलो बयर फलेको रहेछ, बयर मजाले फलिरहेको छ यहाँ, ठुल्ठुलो बयर त रहेछ, टिपेर खानुपर्छ क्या साथी, बयर मजाको फलिरहेको रहेछ माथि, तर हाइटमा छ यार, कसरी टिप्ने होला। अनि के छ साथी हो, सबैलाई आराम कुशल मङ्गल होला होइन। खाडीमा बल्ल बल्ल अलिक शान्त भइरहेको छ, अब चाहिँ अलिक आराम होला जस्तो लागिरहेको छ है साथी हो। अब चाहिँ कामहरू सुरु हुन्छ जस्तो लागिरहेको छ, अब केही दिनमा सायद काम पनि चालु होला, एयरपोर्ट पनि खुल्दैछ, एयरपोर्ट सामने हुँदैछ क्यारे। अब चाहिँ केही नहोस् होइन, धेरै समस्या आइसक्यो यार, काम छैन केही छैन, एक महिना हुन लागि बसी बसाइ, अब चाहिँ बिस्तारै सबै कुरो समाधान होला भन्ने आशा छ। हेरौँ अब के हुन्छ। मौसम, यही मौसमको कारण म यो भ्लग बनाउन आएको साथी हो। मौसम दामी छ साथी हो, हेरौँ पार्कतिर आहा। अनि केही दिन अगाडि एउटा हाम्रो हर्क साम्पाङज्यूले एउटा कुरा राख्नुभएको थियो कि सरकार चाहिँ हस्पिटल बनाउनेतिर भन्दा पनि पार्क बनाउनेतिर लाग्नु भनिराखेको थियो। अनि त्यसको लागि त्यो कुरालाई चाहिँ लिएर मानिसहरूले धेरै नेगेटिभ कुराहरू राखिरहेको थियो कि अब चाहिँ मान्छे इमर्जेन्सी पर्दा चाहिँ हस्पिटल नगएर पार्कमा लाने भनेर कुराहरू गर्छ। तर यो कुरा चाहिँ बुझ्नु हामीले धेरै जरुरी छ। उहाँले किन भन्नुभएको होला, उहाँलाई पनि थाहा छ हस्पिटल जरुरी छ, तर पनि उहाँको थट चाहिँ के छ भने मान्छे हस्पिटलमा जानुभन्दा पहिला चाहिँ के हो त पार्क बनाओस् के। पार्क भयो भने मान्छे खेल्छ कुद्छ होइन, आफूलाई एक्टिभ राख्छ होइन, ताकि हस्पिटल जानु नपरोस् भनेर। तपाईँहरूले विदेशतिर हेर्नु पऱ्यो भने तपाईँले जहाँ पनि तपाईँले हेर्नुभयो भने हरेक गल्ली गल्लीमा ठाउँ ठाउँमा प्लानिङ अनुसार बनाएको हुन्छ। जहाँ घर छ भने त्यहाँ एउटा पार्क अवश्य नै हुन्छ। तर हाम्रो नेपालमा भन्ने त्यो कुरो छैन। त्यही कुरा राख्नलाई उहाँले त्यसो भनेको। तर के गर्ने, बुद्धिमानी मान्छेहरू छन् हाम्रो देशमा होइन, जे कुराहरू विरोध छ त्यसलाई गहिरोसँग बुझ्न चाहन्न कोही पनि। हर्क साम्पाङले बोल्यो त त्यो गलतै बोल्यो भन्ने कुराहरू हुन्छ होइन। यहाँ हेर्नु तपाईँले कस्तो मजा मजाको पार्क, यस्तो पार्क यो एरियामा भन्दा 100वटा भन्दा बढी छ होला। यस्तो पार्कहरू तपाईँले देख्नुभयो भने 100वटा भन्दा बढी छ। जता पुरै तपाईँले यहाँ यसो घुमघाम गर्न पुरा पार्क रहेछ। तर हस्पिटल हेर्नुभयो भने यसको कुनामा एउटा मात्रै छ, तर पार्क 100वटा भन्दा बढी छ। तर हाम्रो नेपालमा छ यस्तो छैन नि। पार्क भनेको एउटा मनोरञ्जन, बच्चाहरू खेल्नेदेखि लिएर बुढापाकालाई घुम्ने फिर्ने टहल्ने ठाउँ हो के। एक्टिभ रहन्छ मान्छे, एक्टिभ रह्यो भने हस्पिटल कम जानुपर्छ मान्छे। तर त्यो कुरा छैन कि हाम्रो नेपालमा होइन। त्यो कुरा गरिदियो भने पनि मान्छेले मूर्ख बनाइदिइहाल्छ है, मूर्ख बुझ्दैनन् कि हाम्रो। खै हुन त पढी लेखेका मान्छेहरू बुद्धिमान विद्वानहरू छन् भन्छ नेपालमा, तर खै के हो के हो बुझ्न सकेन। उनीहरूले बुझ्न नसकेको, आफूले बुझ्न नसकेको रहेछ, बुझ्न गाह्रो छ साथी हो। ठिकै छ, मान्छेहरूको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोच होइन, कस्तो सोच्नुहुन्छ होइन। यो पार्कमा ब्यारिकेड लगाएर राखेको छ हेर्नु साथी, ब्यारिकेड कारण जानु दिइराखेको छैन, किनभने बिचमा यो यो वारको कारणले गर्दा बाहिर त्यति मान्छेहरू ननिक्लियोस्, पार्कमा नबसोस् भनेर, नभए त पार्क फुल हुन्छ, सधैँ बस्ने ठाउँ नै हो। त्यही पनि जान्छु यसो भिडियो बनाउँदै, कसैले देखेको छैन। यस्तै छ साथी हो। अनि पार्क भनेको चाहिँ मान्छेलाई हस्पिटल पनि जरुरत छ भनेदेखि पार्क पनि धेरै जरुरत कुरा हो। पार्कमा हामीलाई फ्रेस हुनलाई चाहियो साँझ बिहान होइन, यसो टहल्नु घुमफिर गर्नु, जसले स्वास्थ्य राम्रो गर्छ होइन, बच्चाहरूको लागि हेल्थको लागि राम्रो, बुढापाकाहरूको लागि राम्रो। तर त्यो कुरा अर्का साम्पाङले राखेको थियो, तर मान्छेहरूले चाहिँ के भन्यो, ए हस्पिटल चाहिँदैन रे। अर्का साम्पाङले भन्यो हस्पिटल चाहिँदैन रे, कोही बिमारी भयो भने पार्कमा लैजानु रे। अरे मेरो भाइ के भन्नु यार, खै सबै बुझ्छ, बुझेर पनि के साथी हो, ठिकै छ, मान्छेको आफ्नो आफ्नो विचार हो होइन। अनि साथी हो, तपाईँहरूलाई के लाग्छ कि पार्क जरुरत छ कि हस्पिटल? हस्पिटल बिमार भएर हस्पिटल जानुभन्दा बिमार नहुनु ठुलो कुरा हो। बिमारी नहुनुको लागि चाहिँ मान्छेहरू के गर्नुपर्छ, स्वस्थ हेल्दी खाना खानु पऱ्यो होइन, साँझ बिहान एक्सर्साइज वाक गर्नु पऱ्यो। अनि वाक गर्नुको लागि चाहिँ पार्क अवश्य नै चाहिन्छ है साथी हो। त्यही भएर पार्कहरू यस्तो मनोरञ्जन गर्नुको लागि हेर चराचुरुङ्गीहरू यस्तो छ, अवश्य छ नि त है। सिक्युरिटीले मलाई जानु बाहिर निस्कि भन्दैछ, म बाहिर निस्किँदैछु है। सिक्युरिटीले कराएको मलाई वाक गर्नु दिएन, जानु पऱ्यो बाहिर। सिक्युरिटीले मलाई घुम्नु दिएन साथी हो, म निस्किएँ है साथी हो बाहिर। पार्कमा अझै पनि अलाउ छैन, पार्कमा घुम्नु दिएन साथी, म बाहिर निस्केको, अब रुमतिर जान्छु, के गर्ने।